नमस्ते, साँझ खबर आज देखेर बस्ने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म सुख श्रेष्ठ। दर्शक महानुभावहरू, यतिखेर म नीलकण्ठ नगरपालिका वडा नम्बर 3 जुन यो सिरान बजारमा छु। सिरान बजारमा रहेको आज भैरवी गुठी संस्थानले चाहिँ आज हिजोदेखि सुरु गरेको छ। पुछार बजारमा केही जग्गाहरू नापेर यकिन गरिसकेको छ भने अहिले सिरान बजारमा रहेको जग्गाहरू भैरव गुठी संस्थानले आफ्नो नाममा रहेको पूर्जाभित्र रहेको गुठी, यो गुठीको नाममा रहेको जग्गा चाहिँ अहिले यकिन गर्ने काम भइरहेको छ। यहाँ देख्न सक्छौँ धेरै घरहरू बनिसकेका छन्, धेरै जग्गाहरू उपभोग गरिरहेका छन्। जसमध्ये यहाँ जग्गाहरू उपभोग गर्ने मध्ये एकजना व्यक्ति हुनुहुन्छ। उहाँको समग्र उपभोग गरेर कति भयो, के छ, कसो छ, समग्र विषयमा हामी जानकारी लिन चाहन्छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ जस्ता तस्तो कमेन्ट गर्नुहोला र भैरवी गुठी सम्बन्धी विभिन्न के अरे कुराहरू छन् भने पनि तपाईँले जिज्ञासा राख्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। आउनुहोस्, कुराकानी गरौँ। हजुरको नमस्ते।
नमस्कार, मेरो कृष्णबहादुर परियार।
हजुरको शुभ नाम? कृष्णबहादुर परियार। भनेपछि हजुर यही जग्गा कुन चाहिँ हो तपाईँको जग्गा चाहिँ?
हाम्रो यो जग्गा हो, यिनीहरू हो। अब पृथ्वीनारायण पालादेखिको बाबुबाजे रामशाह पालादेखिको भोगचलन गरिआएको। त्यस कारणले गर्दा हाम्रो बाबुबाजेको नाममा कुनै पनि जग्गा पूर्जा नभएको
पहिला भनेपछि त भनेपछि बाबुबाजेको नाममा चाहिँ कसरी आयो पहिला, केही थाहा छ?
गुठी संस्थानले के अरे लालमोहर गरेर चाहिँ नि दिएको जग्गा छ।
भैरवी लाल भनेपछि के गर भनेर दिएको तपाईँहरूलाई?
यो माथि भैरव मन्दिरमा नगरा बाना ला भनेर,
भैरवी मन्दिरमा के गर भनेर?
नगरा बाना बजाएर चाहिँ नि यो बाजा बजाएर अनि यो भोगचलन गर्नु भनेर दिएको हो।
बाजा बजाएर। भनेपछि पहिला तपाईँको हजुरबाहरूले, जिजु हजुरबाहरूले भैरवी मन्दिरमा बाजा बजाउनु पर्ने काम होइन, त्यो काम गरे बापत तपाईँहरूलाई यो जग्गा उपभोग गरेर खा, खेती गरेर खा, तँलाई ज्याला दिन सक्दैन, ज्याला दिनुको सट्टा खेती गर भनेर दियो।
हजुर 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 हजुर।
अब के भयो तपाईँलाई अब चाहिँ अहिले?
अब अहिले चाहिँ अब हाम्रो नाममा कुनै पनि छैन, केही पनि, न सुकुम्बासी न हुकुमबासी। सधैँ हामी त्यहाँ बजा गएर चाहिँ बाजा बजाउनु पर्ने, अनि हाम्रो नाममा चाहिँ केही नहुनु।
त्यो बाजा बजाएको सट्टामा ज्यालामा तपाईँले खेती गरिरहनु भयो होला नि त, हो त्यसको धान खाइरहनु भयो होला होइन?
खेती अहिले खेती गरिरहेको छु, त्यही पनि अब चाहिँ नि थोरै मात्रामा चाहिँ नि सबै चाहिँ पुछार बजार सिरान बजार सबै थियो। यहाँ मैले थोरै के अरे भूकम्पपछि यहाँ आएर चाहिँ मैले संरक्षणको लागि चाहिँ म यहाँ आएर चाहिँ यति जोगाएर राखेको छु।
कति रोपनी छ यहाँ तपाईँको?
यहाँ त खै 3-4 रोपनी होला सर।
4 रोपनी यहाँ माथि भैरवीमा छ कि छैन?
हजुर, भैरवीमा छ।
कति रोपनी छ माथि?
भैरवीमा चाहिँ नि अब त्यो रोपनी चाहिँ थाहा भएन, सबै भाइ भाइले अलिअलि अलिअलि गरेर चाहिँ नि दुई दुईचोटा दुई दुई पाटाहरू खाइरहेको छ।
भनेपछि तपाईँले थाहा पाए अनुसारको हजुरबाको कतिवटा दाजुभाइ?
हजुर, हजुरबाको दाजुभाइ चाहिँ नि 3 दाजुभाइ चाहिँ नि पायो,
3 दाजुभाइले पायो। 3 दाजुभाइबाट अहिले त छोरामा आयो। हजुर, छोरा कति दाजुभाइ?
छोरा नातिमा आयो, छोरा त अब चाहिँ नि 3-4 दाजुभाइ कति हुनुहुन्छ।
3-4 दाजुभाइले सबैले बाँड्नुभयो र अहिले तपाईँको नाममा आइपुग्दा कति रोपनी आइपुग्यो?
हजुर, अहिले 5-7 रोपनी यहाँ कति छ, 5-6 रोपनी जति
भनेपछि तपाईँको सम्पूर्ण दाजुभाइहरूको होला नि त यहाँ।
यहाँ दाजुभाइको छ। यहाँ चाहिँ
हो, अरू कतिको अरू बेच्ने अनि घर बनाउने के के भएको छ अरू?
हामीले त्यस्तो गरेको छैन। अरू अरू बाहिर बाहिर चाहिँ नि यो पहिला मुद्दा परेकोले गर्दाखेरिमा
होइन, हामी यो हाम्रो दाजुभाइको नाममै आएन हामीलाई, किनभनेदेखि यो त पुर्खैदेखि यो कति पुस्ता रामशाहको पालादेखि हामीले खाइपाई आयौँ। आखिरी हामीलाई अहिले केही पनि हामीले पाएनौँ, किनभनेदेखि बेचबिखरी गुठीले गर्न सक्ने रहेछ, समितिको हातमा नि हुने रहेछ। हामीलाई चाहिँ यसरी काममा मात्रै दपाएर राख्यो र काम गरेन मात्रै भन्न झन् हामीलाई पनि हामीलाई यो नहरबाना लाएन मात्रै भनिरहने।
के काम गर्नुभयो तपाईँले? काम चाहिँ
र हामीले खानकी पाउने चाहिँ हामीले पाएनौँ, किनभनेदेखि हामीले अब एउटा झाप्रो बनाएर बस्यौँ, सुरक्षा गऱ्यौँ हामीले गुठीकै भए पनि। अहिले हामीले त्यही पनि नपाउने भयो। हामीले यत्र वर्षसम्म दुःख गरेर हामीलाई
नपाउने भयो भन्नाले के भने गुठीले लाने भयो भन्ने कुरो आयो,
हजुर गुठीले नि लाने, अब समितिको लगिसक्यो, अब गुठीको जिम्मा हजुर
लगिसक्यो भन्नु होइन? गुठीले आफ्नो नाममा ल्याइसक्यो, तपाईँको नाममा केही पनि भएन।
छैन छैन,
केही पनि भएन।
पहिला रैकर त थियो होला नि त, भोगचलन गर्ने व्यक्तिको नाम
त्यो रहेको त्यस्तो थिएन होला, अब हामीलाई पनि थाहा भएन।
त्यो थियो रे, थियो, त्यो कटाइदिएर रहेछ क्या। पहिला लालमोहर गरेर दिएर तेरो छोरा नभए छोरीको छोराले धरी खानु भनेर त्यो जिम्मेवारी त थियो नि हामीलाई पहिला, तर अहिले त्यो पनि छैन, त्यो पनि छैन।
पहिला।
अब लाए बस्न पाउने, नलाए बस्न नपाउने भन्छन् हामीलाई। अब यो केही न केही यत्र पुस्ता कति पुस्ता गएको त अब हामीले बस्न खान पाउनु पर्यो नि, काम गरेर खानु परेन
अनि त्यो बेला चाहिँ किन सरकारलाई केही भन्नु भएन त पछि?
सरकारलाई अब चाहिँ यही हो, पहिला गुठी संस्थानले अब चाहिँ ल तिमीहरू भोगचलन गर्ने भन्ने नियुक्ति दियो।
होइन। पहिल्यैदेखि यसरी थिची बिची गरेर रहेछ, किनभनेदेखि अब ल तिमीहरूले त यसरी तलब दिने भयो नि, अब तपाईँको गाउँको मान्छेलाई सोध भने अनि यो गाउँको मान्छेले नि के भनिदिने भने अब यति तलब राखिदिने भनिदिने, अनि यहाँ त खान्कीदार भनेर लेखेर पठाइदिएपछि न पढाइ लेखाइ नभएको, धन नभएको, यो पिछडमा यो अनपढमा पऱ्यो।
कति हुनुहुन्छ तपाईँहरू यहाँ?
हामी 6-7 घर छ, 6-7 घरको कसैको पनि लालपूर्जा नि छैन। यही भैरथान गुठी देउता नरबाना लाएर खानु भनेर दिएर रहेछ, अहिले त्यो पनि छैन हामीलाई।
अनि हजुरहरू नरवाना लगाइरहनु भएको त माथि,
त्यहाँ लगाइरहेको छ हामीले।
नरवाना लगाइराखेका छौँ हामीले।
अनि तपाईँहरू यहाँ हुनुहुन्छ कसरी लाउनु भयो?
मैले
होइन, मेरो हाम्रो देवर हुन्छ नि त त्यहाँ।
देवर ला।
हजुर,
देवरलाई चाहिँ मैले चाहिँ नि जिम्मा दिएको छु अहिले।
अनि फेरि देवरको जग्गा छुट्टै होला नि त,
देवरलाई दिएछ नि त, देवरको जग्गा नि छुट्टै छ।
छ
भनेपछि एकजनाले गरेर यहाँ सबैले पाउने हो।
होइन, यो छुट्टै भन्ने कुरो भएन, यो त हाम्रै छैन त, हामीलाई त काममा राखे जस्तो छ नि त यो, होइन?
होइन,
कसरी छुट्याएर देखा त हामीलाई? हामीलाई जग्गै छुट्टिए छैन त, हामीलाई त यो भुलाना मात्रै छ, जग्गा कसरी छुट्टिए त हामीलाई?
छैन।
हामीलाई जग्गै छुट्टिए छैन, हामीलाई त काम गरे खाने नगरे नखाने भनेपछि जग्गा कसरी छुट्टिए त?
अनि अहिले
तर हामीलाई 1,500 महिनाको 1,500 तलब दिए, हामीले आफ्नै देवरलाई लो खाऊ बाबु भनेर हामी चाहिँ यहाँ झाब्रा हालेर बसेका छौँ।
अब यहाँ खेती गरिरहनु भएको छ
हजुर, खेती गरे भन्नु न नगरे भन्नु, यो सबै कब्जा गरेकोमा हामीले गरे हो, बेचबिक्री गरेर।
हो, खेती गरेको धान त खाइरहनु भएको नि,
हजुर, यो बेचबिक्री गरे नि, जसले बेचबिक्री गरे नि त्यसमै हामीले आफैले जोगाएर हामीले त्यहाँ चाहिँ गरे छौँ। अहिले
अरू बेच बिक्री भए
सबै यहाँ
केही पनि
भएन।
बेचबिक्री भएको अगाडि अगाडि चाहिँ सबै चाहिँ नि अस्ति भर्खर चाहिँ नि यहाँ चाहिँ नि यहाँ गोदाम थियो हेर्नु चाहिँ नि, अब के अरे गिटी बाल्लोहरू थियो। मैले चाहिँ यहाँ चाहिँ हटाउन लाएर हटाएर चाहिँ नि हामीले कमाएर खान पर्यो यो भनेर
अहिले त्यो हामीले रोकेको छौँ। हामीले कमाएर खानु पर्यो, जसको समिति जसले ल्याए पनि हामी नरमाना नि लाउनु पर्यो, त्यहाँ हामीले भएको हामीले कमाएर खान नि पर्यो। यो खान्कीदार गुठी हो, यो अक्षता गुठी हो, हामीले कमाएर खान पर्यो। खासै भनौँ भने यो बाल उठाउने नि होइन, यो व्यक्तिको नाममा जाने नि होइन। अहिले गाहा होइन, राज्यले गर्ने कुरा हो, हामीलाई पनि राज्यले दिलाउनु पर्यो। बस्ने ठाउँ छैन हाम्रो, लाल पूर्जा छैन, सुकुम्बासी छ। किनभनेदेखि हामी भुलेर अहिलेसम्म तिमीहरू यही गरेर खा यही भनेको थियो, अहिले त्यही पनि छैन हामीलाई। बसोबासो त हामीलाई दिन पर्यो नि, जुटाउनु पर्यो।
अब के त तपाईँहरूको सरकारसँग माग के त?
हामी सरकारसित माग कि हामीलाई सुकुम्बासी भनेर छुट्याइदिनु पऱ्यो कि हुकुमबासी भनेर चाहिँ नि हामीलाई चाहिँ नि दिलाइदिनु पऱ्यो।
अब काम गर्ने नगर्ने तपाईँ?
काम गर्ने
काम गर्ने, काम गर्ने, काम त गर्नु परेको नि।
काम गर्ने,
काम नगरी हामी यहाँका मान्छेले जेल लुटेर चाहिँ खाँदैनौँ हजुर।
काम गर्ने यहाँ बस्ने।
काम नगरी बापत हामी चाहिँ खाँदैनौँ हजुर।
अहिलेसम्म हामी काम गरे पनि हामीले अरूले खाएर
त्यही हो। हामीले अहिलेसम्म चाहिँ नि के अरे जिजू बाजे सबैले चाहिँ नि बाउ पनि बितेर जानुभयो, त्यहाँबाट चाहिँ नि मेरो थाप्लामा आइलाख, मैले अहिलेसम्म गरिरहेको छु, गर्न पनि छोड्दिनँ मैले।
अनि के छ त गुठी संस्थानलाई चाहिँ भन्ने चाहिँ के त?
गुठी संस्थानलाई समितिलाई के भने उहाँहरूले चाहिँ के नियम ल्याउनु
अब समितिलाई के भन्ने त?
समितिले पनि कुरा राखिदिनु होला।
भएको
यति घर धुरीको लाल पूर्जा छैन, सुकुम्बासी छ, गुठीले यसो गरेर दिएर छ, त्यही पनि अहिले पाएन, अब पाएकै छैन भन्न त पर्यो नि, होइन र? हामीले लाए खान पाउने नपाए नपाउने भनेपछि त हामीले त्यो अब समितिले पनि गुठीमा कुरा राखिदिनु होला, होइन? यति घर धुरीको अब यो चाहिँ छैन भनेर, लाल पूर्जा छैन भनेर, र अब हामीले भएको जग्गा पनि हामीले कमाएर खान पाऊँ, होइन?
कमाएर खान पाउनु पर्यो, जग्गा पनि आफ्नो नाममा
आफ्नो नाममा नि गर्न पर्यो।
पुरै चाहियो भने कि अलिकति चाहियो भने कि अलिकति?
हामीलाई अब यतिन्जेल गरेको बापत अब पुरै त के देलान्, अहिलेसम्म अरूले गरेर खाएर त हामी केही छैन, दुहना बनाएर बसेछौँ, हामीलाई त अब के देलान् भन्ने त्यो त आश छैन। तर पनि समिति सरकारले हामीलाई दिलाउनु होला जग्गा।
पहिला पहिला एउटा मैयानी हक भन्ने नि हुन्थ्यो नि होइन?
म नि हगै
हजुर? यसमा चाहिँ नि मैनी हकै नलाग्ने गरेर भनेर चाहिँ नि के अरे उसमा के अरे फैसलामा चाहिँ छ सर।
लाग्दैन होला।
फेरि हेर्नुहोस् फैसला आइसकेको छ चाहिँ नि।
ए माथिबाट फैसला आइसक्यो, के आयो फैसला चाहिँ?
फैसला चाहिँ के भने मैनी हक नलाग्ने, जसले त्यहाँ काम गर्छ त्यसले खान पाउने।
हामीले सकेनौँ गर्न पर्ने, तर
हजुर, फैसलामा त्यो छ, पायो
भनेपछि तपाईँहरूले भैरवी गएर काम गर्नु हो नि, यहाँ खाना पायो नत्र निक्लेर जानु पर्यो।
खायो पऱ्यो
जानु पर्यो।
जति वर्ष काम गरोस् जे जे गरोस् मतलब भएन।
जे गर्यो यो। अनि यो बिडामिना चाहिँ यो चाहिँ दुःख लाग्दो कुरा होइन सर।
भएन
अब तपाईँहरूको सम्बन्ध के छ त? अब भैरवी गुठीसँगको कागजहरू प्रमाणहरू के छ त?
छ
हामीसित लालमोहर छ, फैसला छ।
र न्युतिका देहा तैँले गरेर खानु भनेर मालपोतले न्युति देहा
अब न्युति मालपोतले न्युति देखा, गुठी संस्थानले न्युति देखा, बाबुहरूलाई चाहिँ ल यसो गरी खा भनेर तिनजनाको नाममा चाहिँ न्युति दिनुभएको छैन उहाँहरूले।
त्यसकै आधारमा अहिले तपाईँ बोल्दै बोल्दै नत्र भने छैन।
त्यसको आधारमा हामी यहाँ बसिरहेका छौँ सर।
छैन छैन छैन।
छैन सर, के आधारै छैन, केही पनि छैन हाम्रो। ल हाम्रो लागि केही समितिले चाहिँ नि हो कि गुठी संस्थानले हो कि यो चाहिँ नि हजुरले चाहिँ नि मिडिया मार्फत चाहिँ नि कसरी चाहिँ नि हामीलाई के पाउने हो, हामीलाई के
हामीले कति मुद्दा गरेर हामी कति चाहिँ ऊ थलो परेर हामीले ल्याएको हो यो गुठी पनि। हामीले गर्न सकेनौँ यो सङ्घर्ष के अहिले, नत्र त जोत भोग गरेर खा भनेर त हाम्रो छ नि त कागजमा, हामीलाई दिया हो नि त यो, तर हामीले सकेनौँ।
हजुर
पुछार बजार सकिएन, सकिएन, अब हामीले गर्न सकिएन।
सकिएन।
समितिहरूले आएर चाहिँ अहिले अब के गर्दै हुनुहुन्छ होइन, त्यसमा चाहिँ नि 9 रोपनी छ सर,
पुछार कति जति रहेछ त्यहाँ त घरै घर छ होइन?
घरै घर
घरै घर छ सर।
के हो नि भयो त्यहाँ चाहिँ?
त्यहाँ अब चाहिँ नि अब समितिले के
त्यहाँ अब घरै भत्काउनु भन्ने छैन, अब हामी बाल उठाउने हो, बाल दिएनन् भनेदेखि अब भत्काउने भन्नुभएको समितिहरूलाई पनि केही दोष छैन होइन। यदि बाल अब समितिले
भनेपछि बाल कसले उठाउने?
समितिले होला
उठाउने, काम गर्ने कालु खाने भालु समितिले उठाउने।
समितिले उठाउने। ए
अब यो हाम्रो केहीको अस्तित्व रहेन।
अब यहाँ चाहिँ जग्गाको नि के हुन्छ त? अब यहाँ नि बाल उठाउनु मिल्छ कि भाडा?
यहाँ त बाल उठाउने अब के हुन्छ उहाँहरूको चाहिँ
अब
यहाँको चाहिँ निर्णय भएको छैन,
कुराहरू चाहिँ यहाँको निर्णय केही भएको छैन,
यहाँको निर्णय भएन
तलको नि निर्णय त भएको छैन होला।
तलको निर्णय तलको पनि भएको छैन।
होला, अब उहाँहरूले नै गर्नुहुन्छ।
उहाँहरूले नउठ्नुहुन्छ कि बाल दिनुहुन्छ कि त्यो पनि हामीलाई चाहिँ के थाहा अब चाहिँ।
ल हुन्छ, धन्यवाद है त। र दर्शक महानुभावहरू, अहिले हामीले समग्र रूपमा यहाँको विषयमा रहेर कुराकानी गऱ्यौँ। पक्कै पनि यो कुराहरू दर्शकहरूले नि मूल्याङ्कन गर्नुहुनेछ। सम्पूर्ण सरकारका निकायहरू, विभिन्न निकायहरू, गुठी संस्थान र अन्य भैरवी गुठी संस्थानका विषयमा हामीले समग्र विषयमा कुराकानी गऱ्यौँ। अब हामी भैरवी गुठी संस्थानका विभिन्न प्रतिनिधिहरूसँग रहेर कुराकानी गर्न चाहन्छौँ। यहाँ 3 पुस्ताभन्दा अघिदेखिको बसोबास गर्दै आउनुभएका र भोगचलन गर्दै आउनुभएका हाम्रो दाजुसँग रहेर कुराकानी गऱ्यौँ। अहिलेलाई यति, अब फेरि अर्को एपिसोड लिएर आउनेछु। अहिले नमस्ते।